नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी नेपालमा वैकल्पिक ऊर्जाको आवश्यकता, अवस्था र प्रयोगका सन्दर्भमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले रामप्रसाद धिताल, जो निमित्त कार्यकारी निर्देशक हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। धितालजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
सुरुवात गरौँ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जाका कुन कुन स्रोतको प्रवर्धन गरिरहेछ अहिले, त्यहाँबाट सुरु गरौँ।
माइक्रो हाइड्रो, त्यसपछि सोलर, बायोग्यास र उन्नत चुलो, यो चारवटा मुख्य टेक्नोलोजीहरूमा हाम्रो फोकस अलिकति बढी छ। र साथसाथै हामीले नवीकरणीय अथवा नयाँ नवीकरणीय ऊर्जाका अन्य प्रविधिहरू जस्तो विन्ड इनर्जी, बायोडिजेल, बायोफ्युल लगायतका क्षेत्रहरूमा पनि अलिकति हामीले काम गरिरहेको छौँ। तर हाम्रो मुख्य फोकस चाहिँ लघु जलविद्युत, सोलर, बायोग्यास र उन्नत चुलोमा यो प्रविधिको प्रवर्धनको लागि हाम्रो फोकस हो। त्यसको साथसाथै हामीले संस्थागत संरचना, संस्थागत विकासमा हामी प्राइभेट निजी क्षेत्रसँग सहकार्य गर्ने, त्यसै गरी यो समुदाय र सरकारलाई जोड्नको लागि अथवा समुदाय र प्राइभेट सेक्टरलाई जोड्नको लागि चाहिँ राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका एनजिओहरू मार्फत एउटा चाहिँ सहजीकरणको कार्यक्रम गर्ने र समग्र कार्यक्रमहरू हामीसँग सम्बन्धित नवीकरणीय ऊर्जाका कार्यक्रमहरूलाई हामी सार्वजनिक निजी क्षेत्र, यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा सञ्चालन गर्छौँ। हो।
अवस्था कस्तो छ अहिले वैकल्पिक ऊर्जाको?
422 मिलियन गिगाजुल चाहिँ गत वर्षको यो वेक्सको डेटामा थियो भने त्यसको 1% एनर्जी ऊर्जा चाहिँ हामीले एक्चुअली नवीकरणीय ऊर्जाबाट आउँछ। तर अब इलेक्ट्रिफिकेसनको access to modern form of energy, जुन चाहिँ आधुनिक ऊर्जाको पहुँच ग्रामीण क्षेत्रमा जानको लागि चाहिँ करिब 15% जनतामा यसको पहुँच पुगेको छ। र त्यसको
आधुनिक ऊर्जा कति, 60% जति, 60-35
होइन, 15% टोटल ऊर्जामा, जस्तो अहिले झन्डै चाहिँ तपाईँले हेर्नु भने 70,
होइन, कुलमा चाहिँ कति प्रतिशतले आधुनिक ऊर्जा जति पाएको छ?
आधुनिक ऊर्जा पाएको झन्डै 70%मा जुन चाहिँ बिजुलीकरण विद्युतीकरण छ 69%मा।
70%। 70%लाई 100% मान्दा 15% चाहिँ वैकल्पिक ऊर्जाको हिस्सा छ, हो?
हो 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 होइन, 100%लाई हाम्रो चाहिँ 69%मा हाम्रो ऊर्जाको विद्युतीकरणको छ।
त्यसरी बुझ्नु पर्यो।
त्यो मध्ये करिब चाहिँ 55% राष्ट्रिय विद्युत प्राधिकरणको चाहिँ स्टेट युटिलिटीबाट गयो र बाँकी 15% चाहिँ वैकल्पिक ऊर्जा यो अफ ग्रिड सेक्टरबाट, जहाँ चाहिँ विकेन्द्रित ऊर्जा प्रणालीबाट गयो। र त्यसको साथसाथै अर्को एउटा पार्ट हो हामीले छोड्नुपर्ने चाहिँ करिब तपाईँको चाहिँ यो बायोग्यास र सुधारिएको चुलोको त्यो रिच चाहिँ अलिकति बढी छ, किनभने माइक्रो हाइड्रो भएको ठाउँमा पनि सुधारिएको चुलो हुन सक्ने भयो, बायोग्यास भएको ठाउँमा तपाईँको चाहिँ माइक्रो हाइड्रो हुन सक्ने भयो, त्यो एउटा पाटो चाहिँ अलिकति बढी छ। त्यो गर्दाखेरि चाहिँ झन्डै 28% चाहिँ जनता भनौँ न घरहरूमा चाहिँ कुनै न कुनै रूपको आधुनिक ऊर्जाको पहुँच यो नवीकरणीय ऊर्जा मार्फत पुगेको छ।
यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले प्रवर्धन गरेका ऊर्जाका स्रोतहरू र जुन पहुँच पुर्याइराख्नु भएको छ, त्यसमा तपाईँहरूले ऊर्जालाई पुर्याउने मात्रै नभएर जीविकोपार्जनका, सशक्तिकरणका र यहाँहरूले चाहिँ कतिपय अवस्थामा समावेशीका कुराहरूलाई पनि उठान गरेको देखिन्छ नीतिगत रूपमा हेर्दाखेरि।
हजुर, हो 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 हो
कसरी जानुभएको छ? बिजुली लैदिने छोडिदिने, चुलो ल सेट गरिदिने छोडिदिने, बायोग्यास प्लान्ट बनाइदिने छोडिदिने मात्रै हो कि जीविकोपार्जन, गरिबी निवारण लगायतका उनीहरूका सामाजिक आर्थिक पक्षलाई पनि जोड्नुहुन्छ?
हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अथवा नवीकरणीय ऊर्जाको मुख्य उद्देश्य के हो भने ऊर्जाको पहुँचमा वृद्धि गर्ने र ग्रामीण जनताको जीवनस्तरमा सुधार ल्याउने। त्यस कारण हामीले हेर्ने भनेको चाहिँ ऊर्जा चाहिँ एउटा मिन्स मात्रै हो, माध्यम हो। ग्रामीण क्षेत्रमा अथवा जनताको जीवनस्तरमा परिवर्तन ल्याउनको लागि एउटा ऊर्जा एउटा माध्यम हो। हामीले यसलाई ऊर्जालाई एउटा चाहिँ मिन्सको रूपमा मात्रै प्रयोग गर्छौँ। र त्यो हुँदाखेरि जस्तो यहाँले भन्नुभयो गाउँमा अथवा एउटा चाहिँ 20 किलोवाटको बिजुली प्लान्ट हामीले राख्यौँ भने त्यो 20 किलोवाटको बिजुलीले एउटा चाहिँ उज्यालो दिने भयो। त्यो उज्यालोले चाहिँ बच्चाहरूले चाहिँ तपाईँको चाहिँ उज्यालोमा पढ्न पाउने भए, त्यसको त्यसै गरी चाहिँ महिलाहरूले तपाईँको चाहिँ बेलुका उज्यालोमा पनि भनौँ न घरायसी चाहिँ स्वेटर बन्ने अथवा अन्य कामहरू गर्न सक्ने भए, बायोग्यासबाट निक्लेको चाहिँ स्वच्छ ऊर्जाले तपाईँको चाहिँ गाउँको त्यो धुवालाई रोक्न सक्ने भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा एउटा चाहिँ राम्रो सुधार आउन सक्ने भयो। एउटा पाटो त्यो हो भने अर्को पाटो चाहिँ जस्तो 20 किलोवाटको आयोजना गाउँमा राखियो भनेदेखि जस्तो यो प्रशोधन होइन, यो के भन्छ यो मिलहरू, उद्योग धन्दाहरू, सानसाना उद्योग धन्दाहरू, एकदमै लघु उद्योग व्यवसायहरूलाई चाहिँ यसले सपोर्ट गर्ने भयो। अलिकति ठुलो आयोजनाहरू बन्यो भने त्यसले मझौला किसिमका मध्यम स्तरीय यो उद्योगहरूलाई यसले सपोर्ट गर्न सकिन्छ। भनेपछि बेलुकाको टाइम चाहिँ यसले ऊर्जाको उज्यालो दिने भयो भने दिउँसोको टाइम चाहिँ उसले अन्य परिप्रयोगमा यसले सपोर्ट गर्न सक्छ।
नवीकरणीय ऊर्जाको पहुँच सँगसँगै त्यहाँ आर्थिक, सामाजिक र यो चाहिँ उद्यमशीलताका गतिविधिहरू पनि जोडिएका छन्, सशक्तिकरणका कुरा पनि जोडिएका छन् भन्ने कुरा गर्नुभयो। हाम्रो कुनै अध्ययन अनुसन्धान छ जसले गर्दाखेरि नवीकरणीय ऊर्जाको पहुँच पुगेका ठाउँहरूमा उनीहरूको चाहिँ आम्दानीमा यति प्रतिशतले वृद्धि भएको, अर्थात् उनीहरूको चेतनामा यसरी योगदान गरेको भन्ने त्यो पाटोलाई देखाउने केही गर्नुभएको छ
छ? हामी कहाँ चाहिँ तपाईँको चाहिँ इम्प्याक्ट स्टडी, अब यो चाहिँ एउटा हामीले गत वर्ष पनि एउटा अध्ययन गरेका थियौँ। नवीकरणीय ऊर्जाले समग्र हैन मिलेनियम डेभलपमेन्ट गोललाई कहाँ कुन कुन क्षेत्रमा चाहिँ यसले चाहिँ हिट गर्न सक्छ, कुन कुन क्षेत्रमा चाहिँ यसले चाहिँ गरिबी निवारणमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा चाहिँ अध्ययन पनि गरिएको थियो। मैले अघि पनि भने यो अध्ययनले चाहिँ प्रति वर्ष हामी चाहिँ अहिले हाम्रो टार्गेट छ 1900 चाहिँ तपाईँको चाहिँ मध्यम अथवा माइक्रो इन्टरप्राइज इन्डस्ट्रीलाई हामीले सपोर्ट गर्ने भन्ने छ। तर प्रति वर्ष चाहिँ हामी लगभग 500 जना चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो जब यो चाहिँ हामी रोजगारी हामी सृजना गरिरहेको छौँ यो इन्डस्ट्रीमा। अब त्यसको साथसाथै ग्रामीण क्षेत्रमा
प्रति वर्ष 500 रोजगारी,
प्रति वर्ष 500।
एउटा रोजगारीको कुरा यहाँले तथ्याङ्कमा भनिदिनु भयो, त्यस्तै अरू कुन कुन सेक्टरमा कस्तो कस्तो किसिमले चाहिँ योगदान गरेको देखिन्छ?
एउटा बायोग्यास प्लान्टबाट करिब 6-7 टन अफ CO2, त्यो चाहिँ CO2 चाहिँ हामीले प्रति वर्ष त्यसलाई चाहिँ रिडक्सन गर्नलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरेका छौँ भनौँ। गाउँलेले जति घरमा चाहिँ त्यो बायोग्यास प्लान्टहरू छ। त्यसै गरी त्यो डिजल मिलहरू जसले चाहिँ हिजो डिजल मिलको चाहिँ जानु पर्थ्यो कुटानी पिसानीको लागि अथवा अन्य कुनै मिन्स चाहिँ प्रयोग गर्नु पर्थ्यो, त्योलाई चाहिँ यसले रोक्यो हैन। त्यो चिजलाई क्वान्टिफाई गर्दाखेरि चाहिँ यसले सोसल कस्ट चाहिँ एकदमै चाहिँ नि हाई देखाउँछ हैन नवीकरणीय ऊर्जाका सम्पूर्ण चाहिँ प्रविधिहरूले। त्यसो भएको हुनाले यो एउटा पाटो चाहिँ अलिकति हामीले यसमा रिसर्च गर्नुपर्ने पनि पाटो पनि छ, थप रिसर्च पनि गर्नु जरुरी छ।
थप रिसर्चहरू गर्न 2 दशक पुग्न पुग भइसक्यौँ हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्न थालेको। तपाईँहरूको मोडेल चाहिँ के हो नि प्रवर्धन गर्ने?
प्राइभेट सेक्टरलाई फ्रन्टमा राखेर हैन, निजी क्षेत्रलाई हामी उपभोक्तालाई सपोर्ट गर्ने, तर माध्यम चाहिँ निजी क्षेत्र। जस्तो दुर्गम क्षेत्रमा हो, डिमान्ड क्रिएट गर्नलाई दुईटा तिनवटा मिन्स हामी प्रयोग गर्छौँ।
डिमान्ड क्रिएट चाहिँ कसरी गर्ने? कि हामीले यहीँ डिसिजन गरेर त्यहाँ लगेर
होइन, त्यसो होइन। त्यसमा तीन किसिमको चाहिँ, एउटा चाहिँ हामीले के गर्छौँ भने प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडियालाई हामी युज गर्छौँ, एउटा पाटो त्यो। अर्को पाटो चाहिँ हामीका 75 जिल्लामा हाम्रा युनिट चाहिँ जिल्ला विकास समिति अन्तर्गत जिल्ला ऊर्जा तथा वातावरण इकाइ चाहिँ हामीले चाहिँ स्थापना गर्नलाई चाहिँ सपोर्ट गरेका छौँ जिल्ला विकास समिति अन्तर्गत।
जिल्ला विकास
तिनीहरू चाहिँ हाम्रो एउटा भर्टिकल भनौँ न स्थानीय स्तरमा जाने एउटा मिन्स हो र एउटा पाटो उहाँहरूले पनि तपाईँको जिल्लाका गतिविधिहरूलाई, जिल्लामा ऊर्जा योजनाहरूलाई चाहिँ इन्टिग्रेट गर्ने, यो चाहिँ कुन चाहिँ टेक्नोलोजी, कुन चाहिँ प्रविधि कुन कस्टमा कहिले पाउने, कसरी पाउने, त्यो बारेमा एउटा छ। अर्को एउटा पाटो भनेको मैले अघि पनि भने हामी प्राइभेट सेक्टर र उपभोक्तालाई जोड्नको लागि यो रिजनल सर्भिस सेन्टर भन्छौँ, ती नवीकरणीय ऊर्जामा काम गर्ने एनजिओहरू मार्फत तिनीहरूले डिमान्ड क्रिएट गर्ने, तिनीहरूको काम चाहिँ उहाँहरूको काम चाहिँ उपभोक्तालाई एउटा चाहिँ फेसिलिटेट गर्ने, जागरण गराउने, यो जहाँ खोला छ त्यहाँ माइक्रो हाइड्रो बन्न सक्छ, जहाँ चाहिँ अलिकति राम्रो ऊ छ के भन्छ हावा आउन सक्छ त्यहाँ गर्न सक्ने, जहाँ फरेस्टको अलिकति बढी सम्भावना छ, जहाँ कृषियोग्य जमिनहरू भएको छ त्यो ठाउँमा चाहिँ बायोग्यासको प्लान्टहरू बनाउन सक्ने, यो प्रविधिहरूको सेलेक्सन गर्न, प्रविधिहरू चाहिँ कुन ठाउँमा कस्तो हुनसक्छ भन्ने कुराहरू गर्नको लागि चाहिँ नवीकरणीय ऊर्जा चाहिँ हाम्रोमा काम गर्ने एनजिओहरू मार्फत हामीले युज गर्छौँ।
नेपाल सरकारले अनुदान दिने व्यवस्था पनि गरेको छ होइन?
हो।
त्यसमा मोटामोटी जस्तो माइक्रो हाइड्रोमा छुट्टै अनुदानको व्यवस्था छ, सोलरमा छुट्टै व्यवस्था छ, सुधारिएको चुलोमा छुट्टै व्यवस्था होला। त्यसमा यो हामीले जति पनि वैकल्पिक ऊर्जाका चाहिँ साधनहरूलाई अथवा स्रोतहरूलाई एक्टिभेट गर्छौँ, त्यसलाई चाहिँ प्रयोग गर्न योग्य बनाउँछौँ, त्यो बनाउँदाखेरि कति जति कस्ट आउँछ, कति पर्सेन्ट जति नेपाल सरकारको, कति प्रतिशत जति समुदायको हुन लगानीको हिसाबले।
अब यसमा दुईटा छ। अब यसमा जस्तो लघु जलविद्युतको केसमा र सोलरको केसमा, माइक्रो हाइड्रो के अरे बायोग्यास उन्नत चुलोमा, विशेष गरी मेटालिक स्टोभमा हाम्रो चाहिँ नेपाल सरकारको यो कार्यक्रम मार्फत हामीले दिने भनेको चाहिँ करिब 30 देखि 40% हो हैन, अनुदान हो।
अनुदान,
अनि थप दुर्गम क्षेत्रहरूमा थप दुर्गम क्षेत्रहरूमा चाहिँ अलिकति थप अनुदान भनेर यो गत वर्ष यो वर्षसम्म चाहिँ हामीले माइक्रो हाइड्रोलाई हामीले सपोर्ट गऱ्यौँ। त्यसै गरी बायोग्यासहरूको केसमा चाहिँ जहाँ जो दलित छ, जो अलिकति गरिब छ, होइन, सीमान्तकृत यो भल्नरेबल ग्रुपहरूलाई चाहिँ थप अनुदानको व्यवस्था गरेको छ। त्यसै गरी सोलरमा पनि तपाईँको चाहिँ विशेष गरी पम्पिङमा थप अनुदानको व्यवस्था गरिएको छ। यो सबै अनुदान चाहिँ मोटामोटी तपाईँले हेर्नुभयो भनेदेखि 40देखि 50% हकमा हो। त्यो अनुदान रकम पनि हामीले नेपाल सरकारले करिब 40% र दात्री संस्थाहरू, विशेष गरी हामी एउटा ठुलो नवीकरणीय राष्ट्रिय ग्रामीण तथा नवीकरणीय ऊर्जा कार्यक्रम भन्ने सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम मार्फत नेपाल सरकारको 40% र दात्री निकायहरूको 60%, त्यो एउटा नवीकरणीय ऊर्जा कोष भन्ने छ हामीसँग, केन्द्रीय सेन्ट्रल रिन्युएबल एनर्जी फन्ड भन्छ, केन्द्रीय नवीकरणीय ऊर्जा कोष, त्यो कोषबाट यो अनुदान परिचालनको एउटा कार्यविधि बनाएको छ र त्यसरी हामी चाहिँ गर्छौँ। यसको यो इनिसियल इन्भेस्टमेन्ट चाहिँ अलिकति बढी छ, हैन। यो वातावरण मैत्री प्रविधि, यसको चाहिँ स्थानीय स्तरमै हामीले चाहिँ यसलाई उपयोग गर्न सक्ने प्रविधि र त्यसो भएको हुनाले यसमा अलिकति महँगो, इनिसियल इन्भेस्टमेन्ट चाहिँ अलिकति महँगो छ र उपभोक्ताले हाम्रो जस्तो देशमा यो 100% चाहिँ कन्ट्रिब्युट गर्न सक्दैन। त्यसो भएको हुनाले स्टेटले करिब 50%, 40देखि 50% चाहिँ अनुदान दिने र त्यो अनुदानको माध्यम चाहिँ यो प्राइभेट सेक्टर मार्फत हामीले चाहिँ किन उपभोक्तालाई अनुदान दिएका छौँ, तर उपभोक्ताको यो मिन्स चाहिँ किन उपभोक्ताले डाइरेक्ट काठमाडौँ आउन सक्ने अवस्था नहुने हुनाले त्यो मिन्स चाहिँ हामीले युज गरेका हो। तर अब यो एउटा मोडल जुन चाहिँ प्राइभेट सेक्टर लेड मोडल अथवा यो सब्सिडी बेस्ड मोडल चाहिँ नेपालको यो समुदायमा आधारित लघु जलविद्युतको चाहिँ हामी एउटा यो भनौँ साउथ एसियामा हामी अलिकति श्रेष्ठता हामी कायम गरेका छौँ। त्यसो भएर नवीकरणीय ऊर्जामा अन्तर्गत यो माइक्रो हाइड्रोको लागि सेन्टर फर एक्सलेन्स हामीले इस्टाब्लिस गरेका छौँ एइपिसीमा। त्यसै गरी अन्य बायोग्यासको मोडल चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपको मोडल चाहिँ एसिया र अफ्रिकाका धेरै देशहरूमा यो एसएनबी डच गभर्मेन्टको चाहिँ बाट हामीले स्टार्ट गरेका हुनाले त्यो एउटा चाहिँ मोडल चाहिँ अन्त्य देशमा पनि यसलाई चाहिँ रेप्लिकेट गरेका छ। त्यसै गरी अब सुधारीको चुलो र सोलरको पनि यो मोडल चाहिँ प्राइभेट सेक्टर लेड मोडल र यसमा चाहिँ मुख्य यो अनुदान भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ यो क्वालिटी एन्सरिङ एउटा चाहिँ मेकानिजम, डिस्काउन्ट पनि भन्छौँ, त्यो माध्यमबाट चाहिँ हामीले गरेको यो काम चाहिँ वास्तवमा अन्य देशहरूमा चाहिँ एउटा रेप्लिकेसनको एउटा चरणमा छ।
अब हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि जस्तो बायोग्यास भनेपछि कुनै समय निकै त्यसप्रतिको आकर्षण व्यापक रूपमा देखिन्थ्यो र धेरै लाखौँको 18-20 लाखको हाराहारीमा त्यसको सम्भावना छ भन्ने कुरा पनि आएको थियो। तर अहिले त्यसको स्पिड रोकिए जस्तो देखिन्छ। 5-6 लाख प्लान्टहरू चाहिँ हामीले स्थापना गरेका छौँ, त्यसैमा रोकिए जस्तो देखिन्छ एउटा कुरा। दोस्रो कुरो एइपिसी भन्ने बित्तिकै सोलर मात्रै हो कि भन्ने बुझाइ पनि देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यो अलिकति बुझाइमा अलिक त्यसलाई चाहिँ करेक्सन गर्नुपर्ने भयो। हाम्रो
गराइमा चाहिँ ठिकै छ?
गराइमा पनि ठिकै छ। हाम्रो फोकस मैले भने अहिले नवीकरणीय राष्ट्रिय नवीकरणीय ऊर्जा कार्यक्रम हामीले चाहिँ जुलाई 2012देखि सुरु गरेका छौँ। त्यसमा तीनवटा कम्पोनेन्ट, त्यसमा तीनवटा म अलिकति आउँछु किन हामी सोलरमा मात्रै होइनौँ भन्ने कुराहरू। तीनवटा एउटा चाहिँ प्राविधिक टेक्निकल सपोर्ट युनिट, अर्को चाहिँ अहिले पनि कुरा निक्ल्यो प्रविधिलाई चाहिँ तपाईँको लाइभलीहुडसँग लिङ्क गरिएन भने त्यो प्रविधि दिगो हुन सक्दैन। त्यसो भएको हुनाले प्रोडक्टिभ इन्ड्युजको एउटा ठुलो कम्पोनेन्ट र तेस्रो कम्पोनेन्ट चाहिँ अनुदान भनियो, तर अनुदान मात्रैले सधैँ चाहिँ तपाईँको चाहिँ यो दिगो हुँदैन। त्यसो भएको हुनाले अनुदान र यो एउटा चाहिँ लोनको कम्पोनेन्टलाई सँगसँगै लाने र त्यसको व्यवस्थापन गर्नलाई चाहिँ हामीले यो सेन्ट्रल केन्द्रीय नवीकरणीय ऊर्जा कोषको एउटा परिकल्पना गरेका छौँ। त्यो तीनवटा कम्पोनेन्टभित्र अनि अब चाहिँ प्राविधिक कम्पोनेन्टहरूभित्र चाहिँ हाम्रो चाहिँ झन्डै 7-8वटा चाहिँ क्रस कटिङ कम्पोनेन्ट, जस्तो सोलर एउटा हो, माइक्रो हाइड्रो एउटा भयो, बायोग्यास एउटा भयो, त्यसपछि सुधारीको चुलो अथवा बायोमास भयो। यो टेक्नोलोजिकल कम्पोनेन्ट चारवटा हो। त्यसको साथसाथै हामीसँग अरू चाहिँ कार्बनको एउटा चाहिँ अब अहिले हामी विश्व वातावरण दिवसको सङ्घारमा छौँ, कार्बनको एउटा ठुलो चाहिँ एउटा मुख्य एउटा कम्पोनेन्ट हामीसँग छ। त्यसै गरी संस्थागत विकास, संस्थागत विकास भनेको प्राइभेट सेक्टर, एनजिओ, समुदाय र एइपिसी गभर्मेन्टको सबै संयन्त्रहरूलाई संस्थागत विकासमा लान सक्ने एउटा इन्स्टिट्युसनल कम्पोनेन्ट छ। अनि अर्को चाहिँ जेन्डर एन्ड सोसल इन्क्लुजन, जुन चिज चाहिँ अहिले धेरै नै तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण अङ्गको रूपमा आएको त्यो छ।
ती कुराहरू त सबै भए
र अर्को एउटा आउटरिच र लोकल गभर्मेन्ट छ हाम्रो, र ती सबैलाई अनुगमन गर्नलाई चाहिँ एउटा क्वालिटी यो मोनिटरिङ र तपाईँको क्वालिटी एसुरेन्सको युनिट छ। त्यसो भएको हुनाले सोलर मात्रै भन्नु मिलेन, चारवटा अरू कम्पोनेन्ट। तर यहाँले एउटा कुरो के भन्नुहुन्छ भने हामी माइक्रो हाइड्रो के लघु जलविद्युत, सोलर, बायोग्यास र चुलोमा अलिकति हाम्रो फोकस छ, विन्डमा अलिकति हामी कम छौँ।
र बायोफ्युल बायोडिजलमा अलिकति कम छौँ। त्यसो भए हाम्रो फोकस चाहिँ अब यो चारवटा कम्पोनेन्टको साथसाथै विन्ड र अन्य चाहिँ टेक्नोलोजीहरूमा पनि जाने, त्यतातिर हाम्रो डाइरेक्सन छ।
के बायोडिजेलहरूको यिनीहरूको सम्भावना नभए हुनाले हामीले त्यसमा काम नगरे हो कि एकपटक त अलिकति चर्चा पनि आयो एपिसीले यसमा काम गर्ने भनेर, फेरि बिचमा अलिक सोला आए जस्तो पनि देखियो।
होइन। होइन, सोलाको मैले भने अहिले त्यसमा अलिकति कम हाम्रो भएको हो, तर सेलाको होइन। जैविक ऊर्जा नीति चाहिँ हामीले अहिले यो वर्ष नै हामीले त्यसलाई चाहिँ क्याबिनेटबाट एप्रुभ भइसकेको छ होइन। बायोफ्युल बायोडिजलमा हाम्रो चाहिँ पाउँछ र अब विन्डले पनि पाउँछ।
जस यसले पनि प्राथमिकता पाउँछ। सोलारको मैले अलिकति जोड्न खोजेको, सोलारको के भने नेपालमा सोलार धेरै सजिलो, अब अहिले त आइरहेछन्, अस्ति भर्खर स्विजरल्यान्डमा सोलारबाटै प्लेन उडायो भन्ने कुराहरू पनि आइहाल्यो।
हो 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 हो
विश्वमा सोलार इनर्जी यत्रो चमत्कार गरिरहेछ। जस्तो सोलार हिमाली र पहाडी एरियामा मात्रै फोकस भयो, तराईमा चाहिँ जान सकेन, जस्तो त्यहाँ चाहिँ सिँचाइको लागि धेरै उपयोगी हुनसक्छ भन्ने कुराहरू पनि आइरहेको छ। खास गरी पम्पिङको कुरा मैले यहाँनिर सङ्केत गर्न खोजेको के हो, त्यसमा अलि प्राथमिकता पाउन नसकेका हो?
हो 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 होइन, सही यहाँले यहाँ यो वास्तवमा सही कुरा यहाँले निकाल्नुभयो। वास्तवमा अहिले हामीले हेर्दाखेरि अबको हाम्रो डाइरेक्सन मैले देखेको जस्तो एउटा चाहिँ हामी हिजो वाटमा थियौँ सोलरमा, किलोवाटमा थियौँ माइक्रो हाइड्रोमा, बायोग्यासमा हामी हाउस होल्डमा थियौँ, चुलोमा हामी सानो मड स्टोभमा थियौँ। अब यसलाई अपस्केल गर्नुलाई जस्तो वाटबाट चाहिँ सोलरको वाटबाट हामी किलोवाटमा जाने, किलोवाटमा जाने भन्नुको अर्थ चाहिँ एउटा संस्थागत प्लान्टहरूलाई अलिकति सपोर्ट गर्ने, मिनिग्रिड टाइपका योजनाहरूमा जाने। त्यसै गरी यहाँले भनेको हिजो हामी वाटर पम्पिङ चाहिँ खालि ड्रिङ्किङ वाटरको लागि मात्रै गर्थ्यौँ, अब हामी इरिगेसनमा जाने, लो हेडमा जाने, तराईमा जाने, त्यो हाम्रो फोकस यतातिर छ।
Going green is not just a trend anymore, it is a way of life. Lakshmi Bank welcomes you to the third Nepali Times Eco Fair. Meet green entrepreneurs, learn from experts, and discover a lifestyle that respects the environment. Engage, be inspired, and have lots of fun at Nepali Times Eco Fair 2014, brought to you by Lakshmi Bank. Reduce your carbon footprint and save money. Find out how at the Nepali Times Eco Fair on June 5th, 6th and 7th at Bhrikuti Mandap, Kathmandu. Organized by Himal Media and Government of Nepal, Ministry of Environment, Science and Technology.
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
मलाई एउटा शिक्षक।
साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साहुजी, मलाई पनि दिन्छ शिक्षक एउटा।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क नै मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
आजभन्दा 18-20 वर्ष अगाडि स्थापना भएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, त्यही जुन किसिमको नीति अन्तर्गत चाहिँ तपाईँहरू गठन हुनुभयो, अहिले यति ठुलो तपाईँहरूको गतिविधिहरू 75वटै जिल्लामा पुगिरहेछ र जनताको प्रत्यक्ष पहुँच पुग्ने एउटा चाहिँ विकासको साधन पनि बनेको छ, एउटा माध्यम पनि बनेको छ।
हो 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 हो
त्यसलाई संस्थागत संरचनामा केही हेरफेर गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
एउटा कुरो सधैँ खड्किरहेको यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई चाहिँ अलिकति एक्टमा लाने, यो ऐन अन्तर्गत चाहिँ लानुपर्छ भनेर आवाजहरू उठ्यो र दात्री निकायहरूको मात्रै नभएर हामी सबैको सरकारवालाहरू सबैको आइसकेका हुनाले हामीले त्यसलाई चाहिँ वैकल्पिक ऊर्जा विकास समिति ऐन एउटा चाहिँ बनाएर त्यसलाई चाहिँ पेस गऱ्यौँ। मन्त्रालय हुँदै क्याबिनेटले त्यसलाई एप्रुभ गर्यो र पार्लियामेन्ट गत वर्ष नै त्यो गइसकेको थियो, तर पार्लियामेन्ट बिचमा डिजल्भ भएको हुनाले त्यो हुन सकेन र सायद अब हामी निकट भविष्यमै त्यो चाहिँ मान्य सांसदजीहरूको सहयोगमा त्यो पार्लियामेन्टबाट त्यो चाहिँ यसलाई एक्टमा लाने एउटा चाहिँ पहिलो चाहिँ प्राथमिकता त्यो छ।
यो ऐन अन्तर्गत स्थापित भयो भने यो संस्था, अर्थात् ऐन अन्तर्गत शासित भयो भने, होइन, गभर्न भयो भने के हुन्छ?
र हो एउटा चाहिँ यसको म्यान्डेट चाहिँ अलिकति यसको स्कोप बढाउने, दोस्रो चाहिँ रिसोर्स मोबिलाइज गर्नलाई, स्रोत परिचालन गर्नलाई चाहिँ अलिकति यो चाहिँ हामीलाई चाहिँ अलिकति फङ्सनल अटोनोमी, हुन त हामी नेपाल सरकारकै अन्तर्गत भन्ने नै भयो, हाम्रो विज्ञान प्रविधि वातावरण मन्त्रालय अन्तर्गतकै हामी संस्था हौँ, जसरी अब नास्ट पनि त्यस्तै छ। त त्यो भइदियो भनेदेखि चाहिँ एउटा फङ्सनल अटोनोमी हुने र अलिकति तपाईँको हाम्रो चाहिँ यो भनौँ न प्रोग्राम डेलिभरीमा अलिकति चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टर, निजी क्षेत्र र तपाईँको चाहिँ एनजिओहरूसँग काम गर्नलाई अलिकति सजिलो हुने, त्यो एउटा पार्ट हो। र अर्को चाहिँ यसले दिगोपन पनि ल्याउने भयो।
कार्बन उत्सर्जन गर्ने जुन ऊर्जाका स्रोतहरूलाई विस्थापित गर्ने सन्दर्भमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत प्रवर्धित ऊर्जाका स्रोतहरूले धेरै ठुलो योगदान गरेको छ।
हो,
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रभित्र यो कार्बन र क्लाइमेट चेन्ज सम्बन्धीको युनिट पनि बनाउनु भएको छ।
छ हो
तर जुन किसिमको हामीले फाइदा लिनु पर्थ्यो नि, हामीले गरेको योगदान, विश्वलाई गरेको योगदान, नेपाली समाज मार्फत विश्वलाई गरेको योगदान, वातावरणीय एउटा सन्तुलन र स्वच्छता कायम राख्न, त्यो फाइदा हामीले लिन नसक्या हो कि त्यति एक्टिभ हुन नसक्या हो कि हामी कि समय भएको छैन?
जसरी माइक्रो हाइड्रो, जसरी सोलर, जसरी बायोग्यास भने जस्तै एउटा कम्पोनेन्ट, सब कम्पोनेन्ट चाहिँ कार्बनको कम्पोनेन्ट छ। र त्यो भनिरहँदा हामीले चाहिँ अहिले गर्व गर्नुपर्ने कुरा के हो भने बायोग्यासबाट नेपालका सुरुमा चाहिँ दुईवटा आयोजनाहरू, त्यस पछाडि अरू तिनवटा आयोजनाहरू, प्रोग्रामेटिक एप्रोचमा चाहिँ सिडिएमका आयोजनाहरू चाहिँ हामीले यसमा दर्ता गरिसकेका छौँ र माइक्रो हाइड्रोका आयोजनाहरू पनि दर्ता भएको छ, होइन। अब यो एउटा सक्सेस हो। हामीले चाहिँ आफैले यो ट्रेड, यो चाहिँ कार्बनको व्यापारलाई एउटा चाहिँ तपाईँको एड होइन, ट्रेडको डिरेक्सनमा हामी जान खोजिरहेछौँ, होइन। हामीले चाहिँ ग्लोबल चाहिँ इन्भाइरोमेन्टमा हामीले कन्ट्रिब्युट गरेका छौँ। त्यसो भएको हुनाले विकसित राष्ट्रहरूले जसले चाहिँ धेरै तपाईँको चाहिँ गर्छ माइक्रो हाइड्रो हो,
भनेपछि बायोग्यास र यहाँले चाहिँ माइक्रो हाइड्रोको दर्ता गरिसक्नु भएको छ। यसको सिम्टम चाहिँ के छ? पोजिटिभ राम्रै देखियो।
यो पोजिटिभ छ। तर अब वर्ल्ड अहिलेको
यदि यो भयो भने हामीले दर्ता गरे क्लेम अनुसारको पायौँ भने कति जतिको पैसा चाहिँ हामी कार्बन ट्रेडबाट पाउन सक्ने मोटामोटी यहाँले प्रपोजल
होइन, अब अहिले यसो छ, अब अहिले दुईवटा, त्यसको दुईवटा। अब लास्ट टाइम चाहिँ हामीले प्रति यो CO2 को चाहिँ भनौँ न टन अफ CO2मा हामीले तपाईँको पहिला वर्ल्ड ब्याङ्कको सिडिसिएफसँग नेगोसिएट गर्दाखेरि $8 भन्यौँ। तर अब यसको मार्केट चाहिँ घट्दैछ, होइन। अहिले यसको मार्केट चाहिँ 8.1मा केएफडब्लुसँग हामीले नेगोसिएट गऱ्यौँ, तर अहिलेको मार्केट रेट चाहिँ $1, होइन, त्योको हाराहारीमा छ। त्यस कारण त्यो किनभने यो चाहिँ इन्टरनेसनल ट्रिटी जस्तो 2012सम्मको क्योटोको एउटा बाइन्डिङ एग्रिमेन्ट थियो।
किन किन भयो
अब बियोन्ड क्योटो चाहिँ अब कसरी जाने भनेर त्यो एउटा चाहिँ अलिकति त्यो भएको हुनाले अनस्टेबल मार्केट भयो। अनि हो त्यो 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 हो अब त्यस
भनेपछि तेल र सुनको भाउ निर्धारण भए जस्तै अन्तर्राष्ट्रिय मापदण्डहरू त्यो अनुसार बनिदिए। यो दुई दशकको हाम्रो उपलब्धि के हो वैकल्पिक ऊर्जा क्षेत्रको?
एउटा चाहिँ हामीले नेसनल यो कन्ट्रिब्युसन एनर्जीको एउटा चाहिँ एनर्जी कन्जम्सनको कन्ट्रिब्युसनमा हामीले 1% दिएका छौँ। 15% ग्रामीण भेगमा चाहिँ हाम्रो चाहिँ आउटरिच बढाएको छ, एक्सेस बढाएको छ र 75 जिल्लामा चाहिँ यसको एउटा नेटवर्क इस्टाब्लिस भयो। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्राइभेट सेक्टरहरू जुन चिज हिजो चाहिँ एउटा चाहिँ सुसुप्त अवस्थामा थिए ती चाहिँ नवीकरणीय ऊर्जामा एकदमै भाइब्रेन्ट रूपमा आइरहेका छ। र अहिले त यो एनर्जी क्राइसिसको रूपमा क्राइसिसको बेलामा काठमाडौँ लगायत उपत्यका चाहिँ सहरी क्षेत्रमा पनि हामीले चाहिँ यो नवीकरणीय ऊर्जाले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा किसिमको चाहिँ एउटा भनौँ न जबरजस्त एउटा चाहिँ डिमान्ड आइरहेछ। यो एउटा चाहिँ पोजिटिभ चिज हो।
हजुर, अब लोड सेडिङले आक्रान्त भएको मुलुकमा यसो मान्छेहरूले तपाईँहरूकै वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रतिर पनि हेर्छन्, यताबाट केही हुन्थ्यो कि भनेर।
हो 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 हो
सहरमा पनि सोलर राख्ने त्यो चलन पनि चलिरहेछ होइन, त्यो अभ्यास चल्दैछ। र यहाँले भन्नुभयो सहरी क्षेत्रमा पनि अब सोलरका कार्यक्रम केन्द्रित हुन्छन् भनेर भन्नुभयो।
हो
के सोचाइ छ तपाईँहरूको, यो लोड सेडिङको आक्रान्त अवस्थालाई सम्बोधन गर्न सक्छ त केही हदसम्म?
होइन, अब होइन, गत वर्ष हामीले अर्बन सोलरको प्रोग्राम सुरुवात गऱ्यौँ। अलिकति हाम्रो आफैले बनाएको डकुमेन्टहरू, हामीले आफैले बनाएको कार्यविधिले गर्दा अलि धेरै चाहिँ हामी अलि धेरै चाहिँ कन्जर्भेटिभ भएछौँ र त्यति धेरै सफल हुन सकेन। त्यो लेसनलाई हामीले चाहिँ अहिले अब यो वर्षको कार्यक्रममा हामीले चाहिँ प्रस्ताव गरेका छौँ। यो हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भने काठमाडौँ उपत्यकाभरिमा करिब 3 लाख घरमा चाहिँ इन्भर्टरहरू छ। त्यो इन्भर्टरहरूलाई हामीले ग्रिडबाट डिट्याच गराएर सोलरबाट चार्ज गर्ने र at least minimum, bare minimum जस्तो भनौँ चाहिँ लाइटको, त्यसै गरी रेडियो, टेलिभिजन, त्यसै गरी कम्प्युटर, ल्यापटप चलाउनुको होइन, त्यो चाहिँ 100 वाटभन्दा ठुला चाहिँ सिस्टमहरूको परिकल्पना गरिदिने, 500 वाटको सिस्टमहरू राखिदियो भनेदेखि त्यसले चाहिँ सपोर्ट गर्न सक्छ। र त्यसको लागि दुईवटा चिज, एउटा चाहिँ राज्यले एउटा इन्स्टलेसन सब्सिडी भनेर हामीले सपोर्ट गरेको थियो, त्यो सपोर्ट एउटा पाटो हो। तर अर्को पाटो चाहिँ ब्याङ्कसँग चाहिँ एउटा इएमआईमा जसरी हामीले मोटरसाइकल किन्छौँ अथवा कार किन्छौँ, त्यसलाई चाहिँ ब्याङ्कसँग एउटा लिङ्क गराइदिने र राज्यले चाहिँ यो सफ्ट लोन अथवा चाहिँ भनौँ इन्ट्रेस्टमा सब्सिडाइज गरिदिने अवस्था भइदिने चाहिँ त्यतातिर हाम्रो अहिले चाहिँ प्रस्ताव हामीले त्यो हिसाबले गरेका छौँ।
बजेटमा केही कार्यक्रम आउला यस सम्बन्धीको नयाँ?
आउनुपर्छ।
हस् त धितालज्यू, यो समय दिनुभयो, यो महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी, मलाई चाहिँ यो समय दिनुभएकोमा।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ र आज हामीले छलफल गरेका विषयवस्तुहरू बढी कुनै न कुनै रूपमा वातावरणको स्वच्छतासँग जोडिएका पनि छन्। सन्दर्भ विश्व वातावरण दिवसको पनि परेको हुनाले कार्यक्रमको सान्दर्भिकता पनि अझ बढेको छ भन्ने हामीले ठानेका छौँ। यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।